नारायण विश्वरूप भगवान आनन्दका मालिक, चौधै लोक सदा प्रकाश गर्ने ब्रह्माण्डका व्यापक। गणनाथ सरस्वतीं रवि शुक्र बृहस्पतिं पञ्चैतान् संस्मरेन् नित्यं वेदवाणी प्रवर्तये। जय सरस्वती माता। नमस्कार मित्रवर्ग एवं आदरणीय दर्शक महानुभावहरू, स्वागत छ तपाईहरू सम्पूर्णलाई साधना ज्योतिष सेवा केन्द्रमा। र आज पनि तपाईहरूको साथमा म छु ज्योतिषी तारानाथ भण्डारी। त विशेष गरेर आज पनि एउटा मासिक राशिफल नै लिएर प्रस्तुत भइसकेको छु, जुन 2081 साल श्रावण महिनाको। त्यो पनि विशेष गरेर तपाईँलाई सूर्यको गोचरको बारेमा आज डिटेलमा बताउनेछु। सूर्यको गोचर यो एउटा राशि कुण्डली हो, राशि गोचर हिसाबबाट र विशेष गरेर चन्द्रमाको आधारमा, चन्द्र कुण्डलीको आधारमा। र आज तपाईँको पालो आएको छ अत्यन्तै महत्त्वपूर्ण राशि, कालपुरुषको यानि कि समय चक्रको स्थिर राशि, पृथ्वी तत्व राशि, अत्यन्तै सहनशील दृढ सङ्कल्पित राशि, अत्यन्तै बौद्धिक राशि, मेहनती कर्मठ राशि, वृष राशि, यानि कि यो दोस्रो राशि पर्दछ। त मेरा प्यारा प्यारा आदरणीय वृष राशिका दर्शक महानुभावहरू जहाँ कहीँ पनि हुनुहुन्छ, विशेष भिडियो विशेष तरिकाले सुन्नुहोला। मात्र 10 देखि 15 मिनटको भिडियो छ, यति समय अवश्य पनि निकाल्नुहोला, हजुरहरूको लागि हो यो। र विशेष गरेर हरेक महिनामा सूर्यको जगतको आत्मा, जगतको कारक, तपाईँको पिताको कारक, सरकारी नोकरीको कारक, तपाईँलाई शरीरमा एउटा हड्डीहरू मजबुत गराउने, तपाईँका दाँतहरू मजबुत बनाउने, तपाईँको रिडको हड्डी बलियो हुने, कुनै पनि अवस्थामा कसैसँग पनि झुक्न नदिने, शत्रु शमन गर्ने, पिताको सुख, पैतृक सम्पत्तिको सत्ता अधिकार प्राप्त गर्ने, पैतृक सम्पत्तिमा सफलता प्राप्त गर्न सक्ने, देशमा स्वदेशमै बसेर केही देशको लागि केही गर्न सक्ने, लोकसेवामा पास हुन सक्ने, कुनै पनि उच्च पदस्थ पदाधिकारी, उच्च पदाधिकारी, उच्च कोटिको राजनीतिक पदमा पुग्न सक्ने, सफलता बनाउने यस्तो किसिमको महान जगतको आत्मा सूर्यदेव जब हरेक महिनामा एउटा राशिमा बस्नुहुन्छ, किनकि 30 दिन एउटा राशिमा सूर्यदेवको विराज गोचर भ्रमण हुन्छ, भ्रमणकालीन। र यति बेला तपाईँको लागि आकाश मण्डलबाट मैले सूर्यको गोचर बताउँदैछु, किनकि जो सौर मण्डलमा एउटा प्रकाशित सबै ग्रहलाई प्रकाश दिन सक्ने ग्रहको एउटा राजा पद प्राप्त छ सूर्य भगवानलाई, राजकीय रजोगुणी ग्रह हो यो। र विशेष गरेर तपाईभित्रको ऊर्जा, तपाईभित्रको सफलता, ओज, तेज, प्रभाव, प्रताप, शौर्य, पराक्रम, शूरवीरता, यी सबै कुरालाई बढाउने यस्तो किसिमको सूर्यदेव जब तपाईँको राशि लग्नबाट, यानि कि तपाईँको राशि लग्न भनेको सधैँ वृष लग्न हुन्छ र वृष लग्नदेखि तृतीय घरमा यति बेला तपाईँको श्रावणको महिनामा, किनकि सूर्य वैशाखमा मेषबाट उदय हुन्छ, वृषमा, जेठमा, असारमा, मिथुनमा, त्यस्तै गरेर अहिले साउन महिनामा कर्कट राशिबाट सूर्यको उदय हुन्छ र कर्कट राशि तपाईँको वृष लग्नदेखि तृतीय भावमा पर्दछ र तृतीय भावमा सूर्यको गोचर तपाईँलाई बताउँदैछु। अत्यन्तै महत्त्वपूर्ण स्थान हो यो तृतीय स्थान। तपाईँको दाजुभाइ, बन्धुबान्धव, इष्टमित्र, पराक्रम, शौर्य, साहस, नाक, कान, गला, कला, यी सबै क्षेत्रमा जुन प्रतिनिधित्व गर्छ तृतीय भावले। र यस्तो तृतीय भावमा सूर्यदेव भन्ने बित्तिकै तपाईँको आत्मा, तपाईँको मन, मस्तिष्क अत्यन्तै बाहुल्यता तपाईँलाई प्रदान गर्नेवाला। जति पनि तपाईँलाई मैले सूर्यका कारक तत्त्वहरू बताएँ, यी सबैको अब केही सङ्घर्ष, केही मेहनत, केही चुनौती त तपाईँलाई अवश्य पनि आउँछ, तर यी चुनौतीहरूको सामना गर्न सक्ने शक्ति पनि, किनभने एउटा पराक्रम, शौर्य, शूरवीरता तपाईँलाई तृतीय भावमा सूर्य आउने बित्तिकै अटोमेटिक पर्दछ। र तृतीय भावमा जहिले पनि क्रूर ग्रह, पापी ग्रह अत्यन्तै बलवान मानिन्छन् र यहाँबाट तपाईँलाई अत्यन्तै रिस्क पावर यात्राहरू, वैदेशिक यात्राहरू, कुनै पनि व्यापारिक क्षेत्रमा स्वयं निर्णय लिन सक्ने, आफै स्वयंको मालिक जस्तो बनेर इन्कम स्थान पनि हो यो। इन्कम स्थान भएको कारणले गर्दाखेरि अत्यन्तै पावरफुल तपाईँलाई बनाइदिन्छ तृतीय भावमा सूर्य बस्नु। सरकारी नोकरीमा तपाईँलाई कुनै एउटा ठुलो अवसर आउन सक्छ, कुनै चानस आउन सक्छ, दाजुभाइ, बन्धुबान्धव, इष्टमित्रबाट केही मनमुटाव, झैझगडा, हल्का वाद विवाद जस्तो हुँदा हुँदै पनि फेरि पनि आत्मीय प्रेम रहन्छ। कुनै आवश्यक परेको खण्डमा काँधमा काँध मिलाएर डट्न सक्ने, शत्रुको सामना गर्न सक्ने शक्ति तपाईँलाई यहाँ बढ्नेछ र हौसला बन्नेछ। मिहिनेत गर्न सक्ने शक्ति, ऊर्जा, जोस, जाँगर, राति 2 बजे उठेर कहीँ जान दौड्न परे पनि तपाईँ तत्काल तयार हुन सक्ने क्षमता तपाईँभित्र रहनेछ। र विशेष गरेर कुनै खेल जगतमा हुनुहुन्छ, कुनै जहाँ हार्डवर्किङ छ, मिहिनेत गर्नुपर्ने छ, हस्तक्रिया गर्नुपर्ने छ, या तपाईँ कुनै इन्जिनियर हुनुहुन्छ या प्र्याक्टिकल के गर्दै हुनुहुन्छ, कुनै तालिम लिँदै हुनुहुन्छ भने अवश्य पनि तपाईँलाई विशेष सफलता छ। र विशेष गरेर कुनै सरकारी क्षेत्रमा तपाईँ सम्बन्धित हुनुहुन्छ भने सरकारी कामहरू यो बेलामा तपाईँलाई भन्ने सम्भावना पूर्ण रूपमा रहेका छन्। र त्यस्तै गरेर तृतीय स्थानबाट सूर्यको पूर्ण दृष्टि पर्दछ भाग्य स्थानमा, जहाँ धर्म, जहाँ नैतिकता, जहाँ उदारता, जहाँ संस्कार, संस्कृति, परम्परा, यी सबै कुरालाई मान्ने ठुला ठुला लामा लामा तीर्थयात्राहरू, धार्मिक यात्राहरू, विदेश यात्राहरू का कुराहरू हुन सक्छन्। धर्म कर्मको तपाईँको मन धर्म कर्ममा जान सक्छ। मातापिताको सहयोग सपोर्ट तपाईँले पाउनुहुनेछ। पैतृक सम्पत्तिबाट केही न केही सम्मान तपाईँलाई मिल्नेछ। सहयोग सपोर्ट समाजको तपाईँलाई हुन्छ। समाजमा रहेका आफन्त इष्टमित्र या कुनै वरिष्ठ व्यक्तित्वहरूद्वारा, पिता या पिता तुल्य व्यक्तित्वहरूद्वारा तपाईँलाई कुनै न कुनै किसिमको एउटा अवसर, एउटा सहयोग, ठुलो सहानुभूति, सराहनीय हुनसक्छ र तपाईँले गरेका कर्मको प्रशंसा गरिनेछ। कुनै न कुनै तपाईँको काममा तपाईँलाई भाग्यले साथ दिनेछ। तर केही चुनौती पनि आउनेछ, किनकि शनिको घरमा सूर्यको दृष्टि परेको छ। हुन त आफ्नै पुत्रको घर हो, मकर राशि शनि सूर्यकै छोरो हो, तर पनि बाउ छोरामा यहाँ अलिकति शत्रुता पर्ने हुँदा र सूर्य र शनिको एकदमै विपरीत गुण, विपरीत सिद्धान्त भएको हुँदाखेरि कतिपय कुराहरू तपाईँले यस्ता कुरा प्राप्त गर्नको लागि अलिकति दुःख, कष्ट, सङ्घर्ष, पीडा, केही न केही चुनौतीहरू तपाईँले यहाँ सहनुपर्ने हुनसक्छ। केही सामान्य विवादित पनि नहोला भन्न सकिन्न। धर्म कर्ममा मन तपाईँको त्यति अब आकृष्ट भएर रूढिवादी तरिकाले जाँदैन, या अलिकति मानवतावादी तरिकाले जान्छ। यात्राकारी भ्रमणकारी तरिकाले कुनै कुनै तपाईँले समाजलाई सुधार्ने खालका, कुनै आत्मबल दिने खालका, कुनै हौसला दिने खालका या कसैलाई एउटा राय सल्लाह प्रोत्साहन दिने खालका यस्ता कुराहरूद्वारा तपाईँलाई प्राप्त हुन सक्ने या तपाईँले त्यस्तोहरूलाई त्यस्तो दिने या तपाईँलाई स्वयं कसैले त्यस्तो गर्ने हुनसक्छ। र विशेष गरी कुनै श्रम को मूल्य अथवा मानवतावादको मूल्य तपाईँले बुझेर त्यही किसिमको शिक्षा उहाँहरूलाई दिन सक्ने पनि यहाँ अवस्था रहन सक्छ। शत्रु नाश हुनेछन्। विशेष गरेर तृतीयमा शुक्रको पनि यहाँ युति संसर्गमा रहेको छ। हुन त यहाँ मैले तपाईँलाई सूर्यको गोचरको बारेमा बताउँदै थिएँ, तर सूर्यको साथसाथमा जुन ग्रह साथमा बसेका छन् ती ग्रहलाई पनि छोड्न मिल्दैन। त्यस कारणले गर्दा संयुक्त रूपमा तपाईँलाई तृतीय भावमा सूर्य र साथसाथमा शुक्र पनि विराजमान भएको हुँदाखेरि शुक्र यहाँ तपाईँको छैटौँ भावको मालिक र लग्नको मालिक भएर बसेका छन्। लग्नको मालिक र चौथाको मालिक भएर जाने गर्दा गाडी, वाहन, जग्गा, जमिन, भूमि, माताको सुख, लोकप्रियता, शिक्षामा सफलता, उच्च शिक्षामा सफलता, अलिकति विशेष गरेर मातृभूमिको तपाईँलाई माया, प्रेम, सुख अलिकति त्यो पनि बढ्नेछ। मामा माउलीको तर्फबाट पनि तपाईँलाई केही न केही लाभ रहनेछ। शत्रु नाश हुनेछन्, शत्रु शमन हुनेछन्। कुनै ऋण लिएर कुनै काम गर्दाखेरि तपाईँलाई फाइदा हुनसक्छ। लोन लिएर गर्न सक्ने सम्भावनाहरू अथवा लोन तपाईँले चाँडै पाउन सक्ने, सहज रूपमा प्राप्त हुन सक्ने अवस्था हुन सक्छन्। कुनै नयाँ केही कार्य गर्न चाहनुहुन्छ भने र यदि विशेष गरेर कुनै फसिएको पैसा छ, कुनै आशामारी भएको पैसा छ भने यस्तो आकस्मिक धनलाभको योग पनि बनेको छ, जुन तपाईँले कसैलाई उधारो दिनुभएको थियो या पहिले लामो समय पहिल्यै केही ब्याजमा तपाईँले कसैलाई पैसा लगाउनु भएको थियो भने अथवा कुनै व्यापारिक सिलसिलामा कारोबारमा तपाईँले कसैसँग लिनुपर्ने उठाउनु पर्ने पैसा छ भने यो महिनामा अलिकति प्रयास छ भने तपाईँले अवश्य पनि गर्नुपर्छ। केही सङ्घर्ष, केही दुःख त छ, तर त्यो हुँदा हुँदै पनि तपाईँलाई विशेष तपाईँलाई यो धन प्राप्त हुन सक्ने सम्भावना यहाँ रहन्छ। किनकि छैटौँको मालिक भएर तृतीयमा जानु अत्यन्तै पराक्रम ऊर्जाको साथमा तपाईँले त्यो छैटौँ फललाई ह्यान्डल गर्न सक्नुहुन्छ। शत्रुनाशक योग पनि बनेको छ। शत्रुले तपाईँलाई बिगार्न सक्दैनन्, कुनै पनि प्रकारको दुःख कष्ट चिन्ता दिन सक्दैनन्। गुप्त शत्रुहरू स्वयमेव सेलाउनेछन्, किनकि शत्रु हन्त नामक जब राजयोग बन्छ तब शत्रुको कुनै पनि यहाँ जोर चल्दैन। त्यस्तै गरेर चतुर्थ स्थानको मालिक भएर जाँदै गर्दा तेस्रोमा हुन त आफ्नो घरकोदेखि 12औँ स्थानमा जाँदाखेरि चतुर्थ स्थानलाई अलिकति हानि नोक्सानी, सुखमा कमी, भागादौडी, स्वास्थ्यमा विघ्न बाधा, छाती समस्या, कानको समस्या, कुनै न कुनै कान सम्बन्धी बाहु, हातमा पाखुरामा कतै न कतै दुख्न सक्ने, केही थकानको महसुस हुन सक्ने, अत्यधिक भागादौडी हुन सक्ने, यो महिनामा तपाईँ अत्यन्तै व्यस्त रहन सक्ने, जीवन अस्त व्यस्त हुँदाखेरि अत्यन्तै बिजी लाइफ हुँदाखेरि अलिकति मनमा अशान्तताको भाव हुन सक्छ। कुनै शान्त तरिकाले, दृढ तरिकाले, एउटा योजनाबद्ध तरिकाले तपाईँले केही सोच्न पाउनु अथवा एकदम तपाईँलाई जताततैबाट एकैचोटि कामको लोड धेरैतिर हुनसक्छ, अतिरिक्त केही जिम्मेदारी तपाईँलाई थपिन सक्छ। यी कुराहरूले गर्दा अलिकति असमञ्जस खालको जीवनमा अलिकति केही कष्ट, बाधा, पीडा, सङ्घर्षका कुराहरू त हुन सक्छन्, तर त्यो हुँदाहुँदै पनि फेरि पनि ठुला ठुला अवसरहरू तपाईँले प्राप्त गर्न सक्नुहुन्छ। शिक्षा क्षेत्रमा, माता, गाडी, वाहन, जग्गा, जमिन, भूमिको क्षेत्रमा, विशेष गरी कुनै पनि सरकारी क्षेत्रमा तपाईँलाई विशेष विशेष लाभ रहनेछ। त आदरणीय वृष राशिका दर्शक महानुभावहरू, आजको बसाइमा यति नै, किनकि धेरै लामो भिडियो बनाएर पनि तपाईँहरूले हेर्न समय तपाईँलाई अभाव हुनसक्छ। कतिपयलाई यो आजको व्यस्त जीवनमा धेरैलाई समय नहुन सक्छ, कतिपयले लामो भयो, बोर भयो भन्न सक्नुहुन्छ। त्यसैले गर्दा सर्टकटमा तपाईँलाई चाहिने जुन सूत्रात्मक रूपमा मैले विशेष विशेष कुराहरू छुट्याउन नहुने कुराहरू भनिसकेको छु। कति कुरा बुझ्नुभयो, कति कुरा सुन्दै जाँदा कति कुरा तपाईँलाई पुगे पुगेनन्, यो एउटा राशिफल हो। तपाईँलाई विस्तृत जान्न चाहनुहुन्छ, आफ्नो जन्मकुण्डलीको बारेमा विशेष जान्न चाहनुहुन्छ, आफ्नो भविष्यको भूत भविष्य वर्तमानको बारेमा जान्न चाहनुहुन्छ, कुनै विवाहको प्रसङ्ग छ, प्रेमको प्रसङ्ग छ, कुनै धन सम्बन्धी, शिक्षा सम्बन्धी, स्वास्थ्य सम्बन्धी, विदेश यात्रा सम्बन्धी, गृहस्थ सम्बन्धी, कुनै पनि पारिवारिक सम्बन्ध, कुनै पनि तपाईँका विशेष गोप्य गुरी मनका कुराहरू, जे कुरा तपाईँलाई सोध्न मन छ केही कुरा जान्न मन छ भने अवश्य पनि हजुरले अहिलेसम्म तल स्क्रिनमा दौडिरहेको नम्बर वाट्सएपमा देखिसक्नु भएकै छ होला। अवश्य पनि वाट्सएपमा आउनुपर्ने हुन्छ। सामान्य शुल्कमा तपाईँले आफ्नो जन्मकुण्डली चिना टिपन देखाउन, कुनै पनि वास्तु सम्बन्धी परामर्श लिन, ज्योतिष सम्बन्धी परामर्श लिन सक्नुहुनेछ। र विशेष गरेर कुनै ज्योतिष अनलाइन कोर्स गर्न सिक्न पढ्न, ट्युसन पढ्न चाहनुहुन्छ भने पनि सम्पर्क गर्न सक्नुहुनेछ। यसको लागि सामान्य शुल्क भने अवश्य पनि लाग्नेछ। शुल्क तपाईँको लागि पनि मर्का नपर्ने गरी, मलाई पनि मर्का नपर्ने गरी तपाईँको स्वइच्छामा रहनेछ। कुनै रेट फिक्स मेरो हुँदैन। र हजुरको लागि सुविधाको लागि हाम्रो वार्तालाप, हाम्रो भलाकुसारी वाट्सएपमा आइसकेपछि त्यहीँ कुराकानी हुने नै छ। र हजुरलाई सुविधाको लागि मैले आफ्नो वाट्सएपमा, तपाईँको वाट्सएपमा क्युआर कोड, खाता नम्बर उपलब्ध गराउने नै छु। र यदि पहिलोपटक यो भिडियो हेर्दै हुनुहुन्छ, नयाँ दर्शक हुनुहुन्छ, भिडियो मन परेको छ भने अवश्य पनि च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला र धेरैभन्दा धेरैमा चाहिँ भिडियो लाइक, कमेन्ट गरेर सेयर गरिदिनु होला। र यस च्यानलबाट नित्य निरन्तर रूपमा ज्योतिष, अध्यात्म, साहित्य, वास्तु, हस्तरेखा, अङ्क ज्योतिष, सपना, शकुन, तन्त्र, मन्त्र, यन्त्र, कथा, प्रवचन, कर्मकाण्ड, हवन, यज्ञ, अनुष्ठान, विशेष विशेष गरेर यस्ता विशेष प्रेरणादायी भिडियोहरू हेर्न, देख्न, सुन्न पाइरहनु भएकै छ, पाइरहनु हुने नै छ। आफ्नो अमूल्य सल्लाह, सुझाव र प्रतिक्रिया दिन नबिर्सनुहोला। कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ त्यो कुराको पनि जानकारी गराइदिनु होला भन्दै आजको बसाइबाट बिदा माग्न चाहे। बिदा दिनुहोस्। नमस्कार। जय नेपाल, जय पशुपतिनाथ, जय जननी, जय।